हरे कृष्ण। सो एकपटक एक ब्रजवासी सन्तको मुखारविन्दबाट अमृतवाणी सुन्दै थिएँ। उहाँले बेरोजगारहरूको लागि भनेर बडो महान उपदेश दिँदै हुनुहुन्थ्यो। बडो उपयोगी, बडो उपयोगी, प्रत्येक बेरोजगारहरूले सुन्नै पर्ने, एकदमै हार्ट टचिङ, धेरै नै प्रेरणादायी उपदेश लाग्यो मलाई। सो मैले हजुरहरूलाई सुनाउनको लागि कोसिस गर्न जाँदैछु, हैन। मलाई साह्रै मन पर्यो। हेर्नु, सन्तहरूको मुखारविन्दबाट यस्ता यस्ता उपदेशहरू स्फुरित हुन्छन् जुन सुन्न पनि आनन्द आउँदछ, व्यावहारिक पनि हुन्छ र त्यसले हाम्रो जीवन पनि बदल्दछ। त्यही भएर सन्तवाणी हामीहरूले प्रत्येक क्षण सुनिरहनु पर्दछ, हैन। आजकल बेरोजगारहरूको सङ्ख्या बढी छ, जहाँ पनि बेरोजगार नै बेरोजगार छन्। प्रत्येक गाउँमा, प्रत्येक सहरमा व्यक्तिहरू काम नपाएर, इलम नपाएर भौतारिएर, विशेष गरी युवावर्गहरू। सो ती युवावर्गहरू, ती भौतारिएर बसेका जो युथहरू हुनुहुन्छ, उहाँहरूले यो सुन्न सक्नुभयो भने उहाँहरूलाई बहुत ठुलो प्रेरणा मिल्छ, ठुलो जीवनमा अगाडि बढ्नलाई। सो एकचोटि एक बेरोजगार व्यक्ति थियो। उसले आफ्नो परिवार पाल्न सकेको थिएन, बडो कठिनाइले आफ्नो परिवार पालना गरिरहेको थियो। र एकचोटि यस्तो समय आयो कि उनले केही गरे नि आफू र आफ्नो परिवार पालन गर्न सकेनन्। बडो निराश भयो उनी, बडो निराश। अनि जब व्यक्ति बडो निराश बन्दछ, उसले के को सहारा लिन्छ? निश्चित रूपले आत्महत्याको सहारा लिन्छ। हामीहरूले पनि हाम्रो गाउँठाउँ समाजमा देखेका छौँ, व्यक्तिले सबै कुरा सहन सक्छ तर फ्रस्ट्रेसनको लिमिट सहन सक्दैन। एउटा यस्तो क्षण आउँछ जहाँ उसले सहनै सक्दैन, उसको जुन सहन सक्ने शक्ति नै नष्ट हुन्छ र त्यसपछि उसले बाध्य भएर आत्महत्याको सहारा लिन्छ, विशेष गरी, हैन। सो यी व्यक्तिले आफ्नो बेरोजगारीको कारण परिवार पालन गर्न सकेनन्, फ्रस्ट्रेटेड भए, निराश भए, दुखी भए र अब यिनले आफ्नो प्राण त्याग गर्ने, आत्महत्या गर्ने योजना बनाए। त त्यसका लागि भनेर उनी नजिकैको एउटा नदीमा गए र नदीमा गएर उनले अब हाम फालेर प्राण त्याग गर्न लागे। ल हेर्नुहोस् है। र यस प्रकार हाम फाल्नै लागेको बेला उनले नदीमा एउटा दृश्य देखे। त्यो दृश्य के थियो भन्दाखेरि त्यो जल पक्षी हुन्छ, एक्चुअली बकुला होइन तर जल पक्षी हुन्छ, त्यो पानीमाथि ढुकेर बस्दछ माछा, अनि त्यो माछालाई पाउने बित्तिकै झ्याप्प समात्दछ अनि दौडिहाल्दछ। जल पक्षी भन्ने गर्दछन्, कसै कसैले बकुला पनि भन्ने गर्दछन्, हैन। त जल पक्षी देख्यो उसले र त्यो जल पक्षीले के गरिरहेको थियो भन्दाखेरि त्यो नदीमा भित्र पसेर उसले माछा समात्यो र त्यो माछा लिएर बाहिर निस्क्यो अनि साथै फेरि डुबुल्की लगायो। भन्न खोजेको जल क्रीडा गर्यो, रमाइलो गर्यो। अनि त्यसपछि माथि आकाशमा आयो र आकाशमा आएर उसले चाहिँ त्यो माछालाई माथि आकाशतिर फाल्यो र आकाशतिर फालेर आ गरेर जुन चुच्चो छ नि, त्यो चुच्चो आ गरेर फेरि खायो। भन्न खोजेको माथि फालेर अनि फेरि आफ्नो चुच्चोले खायो। जब यो दृश्य त्यो बेरोजगार व्यक्तिले देख्यो, त्यसपछि ऊ झसङ्ग भयो। ओहो, उसलाई लाग्यो यो त बढिया उपाय भयो। एउटा सामान्य जल पक्षीले आफ्नो कलाको भरमा आफ्नो जीवनयापन गरिरहेको छ भने मैले किन गर्न सक्दिनँ? त्यसबाट उसले शिक्षा लियो र अब उसले त्यही अनुसार गर्यो, म पनि गर्छु यो जल पक्षीले जस्तै। उसले के गर्यो? उसले त्यसपछि सानो सिङ्का लियो, यस्तै सिङ्का, अनि त्यो सिङ्का लिएर त्यसै गरी त्यो जल पक्षीले जस्तै गरेर दाँतमा टोक्यो अनि माथि फाल्यो, अनि माथि फालेर त्यो सिङ्कालाई फेरि दाँतमा टोक्ने अभ्यास गर्यो। र जब त्यो कुरामा अभ्यस्त भयो, त्यसपछि अब उसले अलिकति ठुलो दाउरा हुन्छ नि, एउटा अलिकति मोटो दाउरा दाँतले टोक्यो अनि त्यो दाउरालाई माथि फाल्थ्यो अनि दाँतले एङ्ग पारेर टोक्थ्यो र यस प्रकारले अभ्यास गर्दै गर्दै गयो। पहिला सिङ्कामा, त्यसपछि दाउरोमा, अनि त्यसपछि उसको अभ्यासको लेभल बढ्दै बढ्दै गयो र अब उसले चक्कु, हेर्नुहोस् है, चक्कु, धारिलो चक्कु थिएन, धार नभएको चक्कु दाँतले टोक्थ्यो र चक्कुलाई माथि फाल्थ्यो, साइडमा फाल्थ्यो, यता फाल्थ्यो, उता फाल्थ्यो, अनि फेरि त्यो चक्कुलाई आफ्नो दाँतमा टोक्थ्यो। भने माथि फालेको चक्कुलाई आफ्नो दाँत, जसरी त्यो चराले माथि फालेर त्यो माछालाई आफ्नो मुखमा टोक्थ्यो। त्यसै गरेर उसले चराको सिको गर्यो, जलपक्षीको। चक्कु माथि फाल्थ्यो फुर्र, अनि निक्क गरेर दाँतले टोक्थ्यो, हैन। यस प्रकार उसले चक्कुलाई जताततै घुमाउन सिक्यो। अनि त्यसपछि उसले धारिलो चक्कु ल्यायो र अब धारिलो चक्कुलाई पनि दाँतले टोकेर माथि तल यताउता सबैतिर उसले चक्कु घुमाउने अभ्यास गर्यो र एक न एक दिन अभ्यास त भयो। किनभने अभ्यास योग युक्तेन चेतसा नान्य गामिना, कृष्णले गीतामा बताउनु भएको छ भगवान्ले कि अभ्यास गर्दै गएपछि यो संसारमा असम्भव केही पनि छैन, हरेक कुरा सकिन्छ गर्न। भगवत प्राप्ति, राधारानीको चरण पनि अभ्यासद्वारै प्राप्त गर्ने हो, भक्तियोगको अभ्यासद्वारा, हैन। त असम्भवभन्दा असम्भव कुरा पनि अभ्यासद्वारा प्राप्त हुन्छ भने अब त्यो चक्कु घुमाउने, हैन, त्यो त अब भौतिक नै त भयो, अभ्यासद्वारा निश्चित सकिन्थ्यो। त्यसपछि ऊ यति अभ्यस्त भयो, यति अभ्यस्त भयो कि उसले अब मानिसहरूलाई उसको कला देखाउन थाल्यो। मानिसहरू उसको कला देखेर एकदम आकर्षित हुन थाले। अजीबको कला, उसले चक्कु, धारिलो चक्कु दाँतले टोकेको छ र त्यो चक्कुलाई घुमाएको छ, माथि फालेको छ, साइडमा फालेको छ, यहाँ फालेको छ, त्यहाँ फालेको छ, अनेक किसिमको चटकीहरू उसले देखाउन थाल्यो र उसको त्यो कलाबाट मानिसहरू अत्यन्त प्रभावित भए। एकदमै उसको कलाको जुन यश कीर्ति थियो, पपुलारिटी सबैतिर फैल्यो। ए यस्तो मान्छे छ जसले चाहिँ दाँतले टोकेर धारिलो चक्कुलाई कसरी नचाउँछ भने आमामामा। त भयो के भन्दाखेरि उसको त्यो प्रदर्शन हेर्नको लागि धेरै टाढा टाढाबाट पनि मानिसहरू आउने गर्दथे र उसलाई राम्रो इनाम पनि दिन्थे र यस प्रकार उसले आफ्नो कला देखाएर राम्रो इनाम कमायो, टन्न पैसा कमायो, टन्नै पैसा कमायो। हेर्नुहोस् है, र पपुलर हुँदै गयो। अब उसको गरिबी हट्यो पूर्ण रूपले। त एकपटक उसले जब चटकी देखायो, भनेको चाहिँ जुन आफ्नो प्रदर्शन छ त्यो प्रदर्शन देखायो, त्यसपछि केही मानिसहरू उसको अगाडि आए र मानिसहरूले सोधे, ओहो महोदय, तपाईँले यस्तो कला प्रदर्शन गरिरहनु भएको छ, साह्रै आनन्द आयो तपाईँलाई हेरेर, तपाईँले गरेको देखेर साह्रै आनन्द आयो, कसैले गर्न नसक्ने बहुत अद्भुत कार्य गर्नुभयो, निश्चित रूपले हजुरले कोहीबाट सिक्नुभएको होला यो कार्य, त्यत्तिकै त कोहीबाट नसिकन हजुरले जान्नुहुन्न, कृपया हजुर बताउन सक्नुहुन्छ हजुरको गुरु को हुनुहुन्छ, कोबाट हजुरले सिक्नुभयो यस्तो अद्भुत कला, कसैले गर्न नसक्ने कला। जब यस प्रकार मानिसहरूले सोधे, त्यसपछि ती व्यक्तिले भने, हे होइन, मैले कुनै गुरु सुरुबाट सिकेको होइन, मैले आफैले जानेको, म आफै गुरु हो भनेर। निश्चित रूपले आध्यात्मिक दृष्टिले गुरु होइन भनेर भन्नु, मेरो गुरु छैन भन्नु गुरु अपराधमय हुन्छ। हामीले कदापि त्यस्तो गर्नुहुन्न, त्यो गुरु अपराध हो। तर पनि हुन पनि हो, उसले कुनै गुरु ग्रहण गरेको थिएन, कोहीसँग गएर सिकेको पनि थिएन उसले। जसरी हामी हरेक कुरा गुरुसँग सिक्दछौँ गएर, उसले गुरु ग्रहण कसैलाई गरेको थिएन, हो पनि। तर मानिसहरूले उसलाई सोधे, होइन होला, गुरु नभइकन त यस्तो सिकिँदै सिकिँदैन, कसैले जान्दै जान्दैन। कुनै पनि कुरा सिक्नको लागि, बुझ्नको लागि गुरुको आवश्यकता पर्दछ, हैन? तपाईँले कोही न कोहीसँग सिक्नु भएको छ यो कुरा। उसले भने, मैले कोही कसैसँग सिकेको छैन, मैले आफैले जानेको यो सबै, म आफै हुँ गुरु भनेर भने। त यस प्रकार त्यहाँ सबै मानिसहरू जो उसलाई सुनेर बसिरहेका थिए, उनीहरूलाई लाग्यो बिना गुरु तपाईँले यस्तो ज्ञान यो हुन सक्दैन, हुन सक्दैन, ए यो होइन भनेर मान्छेहरूले उसलाई विश्वासै गर्न सकेनन्। त भइदियो के भनेदेखि उसले चटकी देखाइरहेको थियो, चक्कु माथि फालेको थियो, त्यो चक्कु एकदम धारिलो थियो, त्यो धारिलो चक्कुले एकचोटि उसको नाक झ्याप्पै काटिदियो, सबको अगाडि झ्याप्पै यो नाक काटिदियो। किन भन्दा अलिकति तलमाथि यदि त्यो चक्कु समात्नलाई तलमाथि भयो, मानौ यदि धारिलो चक्कु माथि फालेको छ प्रदर्शन गर्नको लागि र त्यसलाई टोक्ने क्रममा यदि यहाँ लाग्यो भएदेखि नाक काटिन्छ, आँखामा लाग्यो भने आँखै फोरिन्छ, गलामा लाग्यो भने गलै काटिन सक्छ। बहुत रिस्की हो नि, एकदमै जोखिमपूर्ण काम हो नि। त भइदियो के भन्दा उसले चक्कु माथि फालेको थियो, मानिसहरू हेरिरहेका थिए उसको प्रदर्शन, उसको नाक च्वाट्टै काट्यो। ल हेर्नुहोस् है। सो यस प्रकार जब दर्शकहरूले उसको नाक काटिएको देखे, सबैले एकै स्वरमा भने, हो यो गुरु चरणमा अपराध गरिएको फल हो।
सन्तले अगाडि बताउँदै हुनुहुन्थ्यो, यो व्यक्तिले गुरुचरणमा अपराध गरेको थियो, गुरु तत्त्वप्रति अपराध गरेको थियो। जब उसले मेरो गुरु छैन कोही पनि, म आफै गुरु हुँ, मैले आफैले सिकेको हुँ भनेर भन्यो, त्यो भन्ने बित्तिकै उसले गुरुचरणमा अपराध गर्यो। आखिर तत्त्व त एकै हुनुहुन्छ, उनै जगद्गुरु श्रीकृष्ण। जगद्गुरु श्रीकृष्ण नै अनेक प्राणीका रूपमा, अनेक चिजका रूपमा, अनेक व्यक्तिका रूपमा आएर हामीहरूलाई शिक्षा दिनुहुन्छ, हैन? जब हामी गुरु तत्त्वलाई स्वीकार गर्दैनौँ, गुरु तत्त्वलाई हामी व्यवस्था गर्दछौँ, त त्यहाँ त गुरुचरणमा अपराध भइहाल्यो। त्यो जलपक्षीबाट उसले सिकेको थियो त्यो जलपक्षीबाट। जलपक्षी उसको गुरु हो, तर उसले त्यो जलपक्षीलाई गुरु मानेन, गुरुको श्रेय दिएन। सन्तजी अगाडि बताउँदै हुनुहुन्थ्यो, हरेक साधकले, हरेक भक्तले सधैँभरि यो विचार गर्नुपर्दछ कि भगवान श्रीकृष्णले, राधारानीले अनेक रूपमा आएर हामीहरूलाई भक्तिको उपदेश दिन सक्नुहुन्छ, हैन? एउटा सामान्य बालकको माध्यमबाट पनि हामीहरूलाई प्रेमा भक्तिको शिक्षा दिन सक्नुहुन्छ। अरे साधु सन्तको कुरा त छोडिदिउँ, साधु सन्तहरू त उहाँहरू त हैन धेरै माथि हुनुहुन्छ। एउटा सामान्य बालक घरमा बाँधेको, साङ्लामा बाँधेको एउटा कुकुरबाट पनि श्रीकृष्णले हामीहरूलाई शिक्षा दिन सक्नुहुन्छ। सो जोबाट हामीहरूले भक्ति विषयक शिक्षा हासिल गर्दछौँ, महान ज्ञान प्राप्त गर्दछौँ, ती सम्पूर्ण गुरुहरूलाई हामीहरूले सम्मान गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। शास्त्रमा बताइएको छ, यस्य देवे पराभक्तिर यथा देवे तथा गुरु तसैत कथित हि अर्थ प्रकाशन्ते महात्मान। जुन जीवात्मामा कृष्ण र गुरुप्रति प्रगाढ भक्ति, प्रगाढ विश्वास हुन्छ, वेदका सम्पूर्ण सम्पूर्ण गुह्य ज्ञानहरू उसमा प्रकाशित भइदिन्छ। कृष्ण र गुरु चरणमा प्रगाढ भक्ति हुन्छ, हैन? कृष्ण हुनुहुन्छ जगद्गुरु, कृष्णम भन्दै जगद्गुरु, तर स्वयं जगद्गुरुको पनि गुरु हुनुहुन्छ राधारानी। चैतन्य चरितामृतमा कृष्णदास कविराज गोस्वामीले बताउनु भएको छ, जबकि जगद्गुरुका त गुरु हुनुहुन्छ राधारानी, त आजकल मानिसहरू मलाई गुरु चाहिँदैन, म बिना गुरु भक्त बन्छु, म बिना गुरु मैले आध्यात्मिक सफलता हासिल गर्दछु, यो सम्भव हुँदैन। नाक काटिन्छ। गुरु चरणमा अपराध गर्नु भनेको नाक काट्नु हो, आफ्नै नाक काट्नु हो। त्यो अघिनको कथाबाट हामीहरूले, यो केवल कथा मात्रै होइन, यो वास्तविकता हो। त्यही भएर कहिले पनि गुरु तत्त्वको अनादर गर्नुहुन्न। गुरु तत्त्व हुनुहुन्छ, अर्थात् त्यो तत्त्वले जो कोहीबाट पनि हामीहरूलाई शिक्षा दिनुहुन्छ। श्री राधारानी, राधारानी उनी परम गुरु हुनुहुन्छ, श्रीकृष्णका पनि गुरु। त उनी राधारानीले हामीहरूलाई अनेक तरिकाले, अनेक व्यक्ति, अनेक वस्तु, अनेक चिजबाट शिक्षा दिइरहनु भएको हुन्छ। सो त्यस कारणले गर्दा हामीहरूले सधैँभरि विचार गर्नुपर्दछ कि मैले मेरा गुरुजनको चरणमा कहिले अपराध त गरेको छैन। यो सधैँ विचार गर्नुपर्छ, सधैँ विनम्र बन्नुपर्दछ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।